सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी खरिदारको तेस्रो पत्र खण्ड क सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गतको भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2 को बारेमा कुरा गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो सेसनमा हामीले के कुरा गर्यौँ त्यसको बारेमा म तपाईँहरूलाई सबैभन्दा पहिले बताउँछु हैन। योभन्दा अघिल्लो सेसनमा हामीले कुरा गर्दाखेरि चाहिँ सबैभन्दा पहिले निजामती सेवा ऐन र नियमावलीमा भएका व्यवस्थाहरूको बारेमा पढिसक्यौँ, सार्वजनिक सेवा प्रवाहको बारेमा पढिसक्यौँ, त्यसको महत्त्व अनि माध्यम तरिकाहरूको बारेमा कुरा गर्यौँ, अनि सार्वजनिक बडापत्रको महत्त्वको बारेमा पढ्यौँ हैन, अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को बारेमा पढ्यौँ, अनि सूचनाको हक सम्बन्धी ऐन 2064 को बारेमा हामीले पढेका छौँ हैन। यति कुराहरू मैले भने लगभग 5वटा टपिकहरू हामीले सकिसकेका छौँ हैन, जसमा हामीले एकदमै बृहत विषयहरूमा कुराकानी गर्यौँ। जम्मा जम्मी हाम्रा सेसनहरू कति भएका छन् भनेर तपाईँहरूलाई पनि थाहा होला। हामीले चाहिँ जम्मा जम्मी 15-20वटा सेसन हामीले अलरेडी गरिसकेका छौँ, अझै 10-12वटा सेसन हुन्छन् हैन। मैले यो सेसनलाई चाहिँ अब यति धेरै लामो किन बनाउँदैछु भनेर तपाईँहरूलाई सोध्नु होला, किनभने यो सेसनले चाहिँ धेरै साथीहरूलाई फेल बनाउँछ हैन। किनभने यसमा चाहिँ हामीले एकदमै गहिरिएर बुझेर पढ्नुपर्ने हुन्छ, किनभने यसमा चाहिँ हामीलाई धेरै टेक्निकल टर्महरू छन् कि टेक्निकल वर्डहरूको प्रयोग गरिएको छ, जस कारणले गर्दा हामीलाई चाहिँ बुझ्नमा समस्या हुन्छ। बुझ्नमा समस्या भयो भने फेल बनाउने पनि यो खण्डले हो। सो धेरै साथीहरूलाई चाहिँ अब यहाँनिर आफूले जानेको जस्तो लाग्छ, तर इक्जाममा लेख्दाखेरि उत्तर अपुगो हुन्छ क्या। त्यही भएर चाहिँ मैले यो सेसनलाई अलि बृहत तरिकाले बनाउने कोसिस गरिरहेको छु। सो अब चाहिँ हामी आजको टपिकतर्फ जान्छौँ, जो चाहिँ अब हामीले पढ्नुपर्ने कुराहरू के के छन् म तपाईँहरूलाई सरर देखाइदिन्छु हैन। कहाँ छ? ओके, सो हामीले चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 1, 2 र 4 सँग सम्बन्धित विषयमा अघि हिजोको सेसनमा गरेका थियौँ भने आजको सेसनदेखि हामी भ्रष्टाचार निवारण ऐनको बारेमा पढ्छौँ। दुईटा सेसन यसलाई लाग्छ। अनि सङ्घ प्रदेश र स्थानीय तहको समन्वय अन्तर्सम्बन्धको बारेमा ऐनहरू छ, जसको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। त्यो पछाडि खाद्य अधिकार तथा सम्प्रभुता ऐन 2075 को बारेमा हामीले पढ्नुपर्ने हुन्छ। व्यक्तिगत घटना दर्ताको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। राष्ट्रिय परिचय पत्रको बारेमा पढ्नुपर्ने हुन्छ। विद्युतीय शासन प्रणालीको सामान्य परिचयको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। अनि सूचना तथा सञ्चार प्रविधिको महत्त्व र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरूको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। सो हामीलाई चाहिँ अब यिनी तिनवटालाई चाहिँ दुई दुईवटा सेसन लाग्छ। यिनलाई चाहिँ हामीले एक एकवटा सेसनमा सक्यौँ भने पनि 3 दुना 6 4 10वटा सेसन त हामीलाई यसै पनि लाग्छ अझै पनि यो सेसन पढ्दाखेरि। सो एकदमै धेरै महत्त्वपूर्ण छ। यदि तपाईँहरूले कुनै पनि सेसनहरू हेर्न छुटाउनु भएको छ भने च्यानलमा राखिदिएको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ ढिलो नगरी म जान्छु आजको टपिकतर्फ, जुन रहेको छ भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2। सो तपाईँहरूलाई थाहा होला, मैले चाहिँ कुनै पनि टपिक ऐनको कुराहरू, विशेष गरी ऐनको कुराहरू पढ्दाखेरि डाइरेक्टली मैले ऐनमा गइरहेको छैन। मैले चाहिँ तपाईँहरूलाई पहिले बुझाउने कोसिस गरिरहेको छु, के कस्तो छ त भनेर बुझाउने कोसिस गरिरहेको छु। यदि मैले तपाईँहरूलाई बुझाइसकेपछि अनि बल्ल म ऐनको कुरामा प्रवेश गर्छु। किन? किनभने यहाँदेखि चाहिँ ऐनभित्रैबाट नभएर यसलाई छुने विषयवस्तुहरूबाट पनि क्वेसनहरू आइरहेको हुन्छ। सो त्यसै अनुरूप म आजको टपिकभित्र छिर्न गइरहेको छु। सबैभन्दा पहिले त मैले तपाईँलाई भ्रष्टाचारको परिभाषाहरू, भ्रष्टाचार चिन्ने तरिकाहरू राखिदिएको छु। मैले तपाईँलाई यहाँ 3-4वटा तरिकाले परिभाषित गरिदिएको छु। लगभग 3-4वटा स्लाइडमा मैले भ्रष्टाचारको परिभाषा मात्रै गरिदिएको छु। अब तपाईँलाई कुन सजिलो लाग्छ, कुन बुझ्नलाई सहज हुन्छ, त्यही तरिकाले तपाईँहरूले पढ्नुपर्नेछ। म अब अगाडि जान्छु है। सबैभन्दा पहिले के छ, निजी तथा व्यक्तिगत फाइदाको लागि सार्वजनिक शक्ति, पद र अधिकारको दुरुपयोग गर्नुलाई हामी भ्रष्टाचार भन्छौँ हैन। के रहेछ त, त्यहाँनिर कुनै पनि व्यक्तिगत स्वार्थ जोडिएको छ भने, व्यक्तिगत स्वार्थ जोडिएको छ र त्यसमा चाहिँ सार्वजनिक पदको तथा आफ्नो अख्तियारको दुरुपयोग हुन्छ भने त्यसलाई हामी भ्रष्टाचार भनेर चिन्छौँ। एकदमै सजिलो छ। कुनै पनि स्वार्थ हुनु पर्यो। यदि स्वार्थ बिना आफ्नो कुनै पनि स्वार्थ छैन, व्यक्तिगत अथवा निजी स्वार्थ छैन हैन, तर पनि त्यहाँ भ्रष्टाचारजन्य कसुर भएको छ भने त्यसलाई हामी भ्रष्टाचार भनेर मानिँदैन हो। त्यस्तो तरिकाले तपाईँले बुझ्नुपर्ने हुन्छ। निजी वा व्यक्तिगत फाइदाका लागि सार्वजनिक शक्ति, पद वा अधिकारको दुरुपयोग हुन्छ भने त्यसलाई हामी भ्रष्टाचार भन्छौँ। अनि आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक, व्यवस्थापकीय र प्रशासनिक कारणले गर्दा भ्रष्टाचार हुने गर्दछ। मैले तपाईँलाई कारण पनि यहीँ भनिदिइसकेको छु हैन। अनि त्यो पछाडि हामी अगाडि बढ्छौँ। राजनीतिकलाई बेकम्बा, समाजलाई विशृङ्खलित अनि संस्कृतिलाई विचलित र अर्थतन्त्रलाई धराशायी पार्ने विषय हो भनेर भने मैले यहाँ 3-4वटा विषयवस्तुमा भ्रष्टाचारलाई बुझाइदिएको छु। एकैचोटि सुन्नुहोस् त। भ्रष्टाचार राजनीतिलाई बेकम्बा बनाउने हैन, अनि के छ, समाजलाई विशृङ्खलित बनाउने, संस्कृतिलाई विचलित बनाउने, अर्थतन्त्रलाई धराशायी पार्ने विषयलाई हामी के भन्छौँ, भ्रष्टाचार भनेर चिन्छौँ हो। यस्तो तरिकाले तपाईँले बुझ्नु पर्यो। मुलुकको शासन सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहलाई कमजोर बनाउने पक्षलाई हामी भ्रष्टाचार भनेर चिन्छौँ। यसले चाहिँ मुलुकको शासन सञ्चालन छ, यसलाई चाहिँ पुरै धराशायी नै बनाइदिन्छ के। शासन सञ्चालनलाई एउटा अगतिशील बाटोतर्फ लग्छ हैन।
राजनैतिक अस्थिरता के अरे पैदा गरिदिन्छ। मुलुकको शासन सञ्चालनमा, समग्र रूपमा मुलुकको शासन सञ्चालनमा यसले असर गर्छ। अनि विकास व्यवस्थापन र सेवा प्रवाहलाई निष्क्रिय तथा कमजोर बनाइदिन्छ यो भ्रष्टाचारले, हैन। अनि एकाधिकार र तजबिजी अधिकार भएको तर उत्तरदायी र पारदर्शी हुँदैन, हैन। भ्रष्टाचार यदि उत्तरदायी र पारदर्शी छैन भने त्यसलाई पनि भ्रष्टाचार हुन्छ, भलै त्यो सार्वजनिक शक्तिको दुरुपयोग नहोस् त्यहाँनिर, भलै त्यो काम राम्रो तरिकाले होस्, हैन, भलै त्यहाँ एकाधिकारको प्रयोग भएको होस्, तर उत्तरदायी छैन, पारदर्शी छैन, एन्सराबिलिटी छैन, अनि पारदर्शी छैन भने त्यसलाई हामी के भन्छौँ? भ्रष्टाचार भनेर चिन्छौँ। राजस्व प्रशासन, विकास प्रशासन, प्रहरी प्रशासन तथा न्याय प्रशासनमा भ्रष्टाचार बढी मात्रामा हुने क्षेत्रहरू हुन् भनेको छ। सबैभन्दा बढी त राजस्वमा नै भ्रष्टाचार भइरहेको हुन्छ। यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँहरू बजारतिर गएर बुझ्न सक्नुहुन्छ, राजस्व प्रशासनमा सबैभन्दा बढी भ्रष्टाचार भएको पाइन्छ, विकास प्रशासनमा भ्रष्टाचार भएको पाइन्छ, प्रहरी प्रशासन र न्याय प्रशासनमा पनि केही मात्रामा भ्रष्टाचार भएको चाहिँ पाइन्छ। अनि भ्रष्टाचारका कारण सार्वजनिक नैतिकता, संस्थागत आचरण र सार्वजनिक विश्वासमा भताभिङ्ग हुने गर्दछ भनेर भनेको छ, हैन। भताभुङ्ग हुँदै जान्छ, हैन। केमा? सार्वजनिक नैतिकतामा, सार्वजनिक सङ्गठनहरूको नैतिकतामा अनि के अरे संस्थागत आचरणमा तथा सार्वजनिक विश्वासमा चाहिँ भताभुङ्ग हुन्छ। यसले भताभिङ्ग बनाइदिन्छ, लथालिङ्ग बनाइदिन्छ। हो, त्यस्तो तरिकाले तपाईँले बुझ्नु पर्यो। मैले अहिले तपाईँलाई जस्ट बुझाउने मात्रै कोसिस गरिरहेको छु, होइन। तपाईँहरू चाहिँ यो धेरै उ नगर्नु होला है। यसमा चाहिँ के भन्छन्, थोरै तपाईँहरूले चाहिँ यसलाई न के भन्छ, यसलाई एउटा के अरे आधिकारिक रूपमा नलिनु होला है। यसलाई चाहिँ म तपाईँलाई बुझाउनको लागि गराइरहेको छु यो। अनि यहाँनिर ट्रान्सप्यारेन्सी इन्टरनेसनलले चाहिँ भ्रष्टाचारलाई चाहिँ परिभाषित गरिदिएको छ। कस्तो तरिकाले परिभाषित गरिदिएको छ त? सार्वजनिक क्षेत्रमा काम गर्ने पदाधिकारी, राजनीतिक वा सरकारी अधिकृतले आफू सुम्पेको अख्तियार तथा शक्तिको दुरुपयोग गरी निजी फाइदाका लागि प्रयोग गर्ने वा गैरकानुनी व्यवहारलाई चाहिँ हामी के भन्छौँ? भ्रष्टाचार भनेर चिन्छौँ। यो ट्रान्सप्यारेन्सी इन्टरनेसनलले कस्तो दामी परिभाषा गरिदिएको छ, यता हेर्नुहोस् त के भनेको छ, होइन। या त सार्वजनिक क्षेत्रमा काम गर्ने पदाधिकारी हुनु पर्यो, या त राजनीतिक तथा सरकारी अधिकृत हुनु पर्यो, होइन। राजनीतिज्ञ हुनु पर्यो या त सरकारी अधिकृत हुनु पर्यो। उनीहरूलाई चाहिँ केही अख्तियार सुम्पिएको हुन्छ, केही अधिकार सुम्पेको हुन्छ, या भनौँ केही शक्ति दिएको हुन्छ र त्यो शक्तिको दुरुपयोग गर्छ, त्यो अख्तियारको दुरुपयोग गर्छ र त्यसलाई चाहिँ निजी फाइदाको लागि प्रयोग गर्छ, या त त्यो शक्तिको दुरुपयोग गरेर गैरकानुनी व्यवहार देखाउँछ भने चाहिँ त्यसलाई हामी के भन्छौँ? भ्रष्टाचार भनेर चिन्छौँ भनेर चाहिँ के भनेको छ? ट्रान्सप्यारेन्सी इन्टरनेसनलले परिभाषित गरिदिएको छ। साथै कोफी अन्नाको परिभाषा, अन्नानको पनि परिभाषा यहाँनिर राखिदिएको छु मैले। भ्रष्टाचार समाजको के अरे व्यापक दायरामा असर पार्ने एक भयङ्कर रोग हो भनेर भनेको छ। यो मैले आधिकारिक परिभाषाहरू भन्दा होइन है, मैले अलि तपाईँहरूलाई कस्तो तरिकाले भनिदिएको छु, अलि तपाईँहरूलाई बुझ्नलाई सजिलो होस् भ्रष्टाचारलाई भनेर, होइन। तपाईँहरू भ्रष्टाचार भनेर त तपाईँहरूले बुझ्न सक्नुहुन्छ, सदाचारको उल्टो अर्थ भ्रष्टाचार हो भनेर तपाईँलाई थाहा छ। तर त्यसलाई चाहिँ बुझ्नलाई अलि विस्तृत रूपमा बुझ्ने हो भने तपाईँहरूलाई चाहिँ एन्सर यदि प्रेसरमा हुनुहुन्छ भने पनि तपाईँहरूलाई बेस्ट एन्सर चयन गरेर लेख्नलाई सजिलो हुन्छ। सो त्यही कारणले के भनेको छ, भ्रष्टाचार समाजको व्यापक दायरामा असर पार्ने एक भयङ्कर रोग हो जसले लोकतन्त्र र विधिको शासनमा न्यूनाङ्कन गर्छ, मानव अधिकारको हननतिर डोर्याउँछ, बजारलाई बटार्छ, जीवनस्तरलाई निल्छ र सङ्गठित अपराध, आतङ्कवाद र मानव सुरक्षाको खतरा, अन्य खतराहरू मौलाउन दिन्छ भनेर भनेको छ। यसलाई चाहिँ हामी के भन्छौँ? भ्रष्टाचार भनेर चिन्छौँ। भ्रष्टाचारको परिभाषित पनि मैले भ्रष्टाचारलाई पनि परिभाषित यहाँनिर गरिदिइसकेको छु। अब म अगाडि बढ्छु, होइन। भ्रष्टाचारको परिभाषित पनि मैले गरिदिइसकेँ, अब म अगाडि बढ्छु है। अनि अरू पनि मैले यहाँनिर भ्रष्टाचारको परिभाषित अरू पनि गरिदिएको छु। अब हामी उसमा गयौँ, अब हामी आधिकारिक परिभाषामा गयौँ। तपाईँहरूलाई चाहिँ इक्जाममा लेख्नको लागि होइन कस्तो तरिकाले एन्सर लेख्नुहुन्छ त भनेर चाहिँ मैले अब यहाँनिर लेखिदिएको छु। र यो चाहिँ उता लेखिदिएका कुराहरूलाई थोरै समायोजन गरेर यता लेखिदिएको छ र यो पछाडि पनि मैले भ्रष्टाचारका परिभाषा नै राखिदिएको छु फेरि, होइन। के भनेको छ, निजी वा व्यक्तिगत फाइदाका लागि सार्वजनिक शक्ति, पद वा अधिकारको दुरुपयोग गर्नुलाई हामी भ्रष्टाचार भन्छौँ। भ्रष्टाचार सदाचारको विपरीत कार्य हो, समाजको आर्थिक अपराध हो, राज्य विरुद्धको अपराध हो, फौजदारी कसुर हो भनेर भने।
यो एउटा फौजदारी किसिमको कसुर पो रहेछ हैन। यो व्यक्तिगत सम्पत्तिहरूमा भन्दा पनि सार्वजनिक और सबैलाई असर पर्ने तरिकाको एउटा अपराध रहेछ, फौजदारी कसुर रहेछ, राज्यको विरुद्धको अपराध रहेछ, सामाजिक तथा आर्थिक अपराध रहेछ, सदाचार विरुद्धको कार्य रहेछ, सदाचार विपरीतको कार्य रहेछ। समग्रमा भन्नुपर्दा व्यक्तिगत फाइदाको लागि अथवा व्यक्तिगत स्वार्थको लागि सार्वजनिक शक्ति, पद र आफ्नो अख्तियारको दुरुपयोग गर्नुलाई हामी भ्रष्टाचार भनेर चिन्छौँ भनेर मैले यहाँनिर परिभाषित गरिदिएँ। अब के छ, ट्रान्सप्यारेन्सी इन्टरनेसनलको परिभाषा पनि मैले गरिदिइसकेको छु हैन। विश्व ट्रान्सप्यारेन्सी इन्टरनेसनलको त मैले कुरा गरिदिइसकेँ। सार्वजनिक क्षेत्रमा काम गर्ने पदाधिकारी आफूलाई सुम्पिएको अख्तियार वा शक्तिको दुरुपयोग गरी कुनै व्यक्तिले वा सम्बन्धित व्यक्तिको निजी फाइदाको लागि प्रयोग गरिन्छ भने प्रयोग गर्ने गैरकानुनी व्यापारलाई हामी भ्रष्टाचार भनिन्छौँ भनेर यो ट्रान्सप्यारेन्सी इन्टरनेसनलले गरिदिएको छ भने विश्व ब्याङ्कले के भनेको छ त, निजी फाइदाको लागि सार्वजनिक ओहदाको दुरुपयोग गर्नु भ्रष्टाचार हो भनी परिभाषा गरिदिएको छ विश्व ब्याङ्कले हैन। सो विश्व ब्याङ्क र ट्रान्सप्यारेन्सी इन्टरनेसनलको फाइदाले हामीलाई छर्लङ्गै गराइदिन्छ कि भ्रष्टाचार के हो त। भ्रष्टाचार भनेको व्यक्तिगत अथवा निजी फाइदाको लागि अथवा निजी स्वार्थ जोडिएको हुन्छ र सार्वजनिक अख्तियारको दुरुपयोग गरिएको हुन्छ। आफूलाई सार्वजनिक पदधारणा गरेका व्यक्तिहरूलाई दिएको अख्तियार तथा अधिकारको शक्तिको दुरुपयोग गरिएको हुन्छ भने त्यसलाई हामी भ्रष्टाचार भनेर चिन्छौँ भनेर केले भनिदिएको छ, ट्रान्सप्यारेन्सी इन्टरनेसनल तथा निजी विश्व ब्याङ्कले चाहिँ परिभाषित गरिदिएको छ। अनि आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक अनि व्यवस्थापकीय वा प्रशासनिक लगायतका कारणले भ्रष्टाचार भए समाज वा राष्ट्रमा बहुआयामिक प्रभाव पार्छ। यसले राजनीतिक बेकम्बका यिन सबै अगाडिका कुराहरू गर्दा सांस्कृतिक विचलित अर्थतन्त्रलाई धराशायी पार्छ, जसको कारणले मुलुकको शासन सञ्चालन, विकास, व्यवस्थापन र सेवा प्रवाहका कार्यमा कमजोर हुन्छ भनेर हुँदै जान्छ भनेर भनेको छ। साथै यहाँनिर चाहिँ के अरे विशेष गरी एकाधिकार र तजबिज अधिकार भएको तर उत्तरदायित्व वा पारदर्शी नभएको भनेको छ। यसमा चाहिँ C is equal to M plus D minus T भनेको छ। यो चाहिँ मैले के भन्छ कुशल नेउपाने सरको नोटबाट चाहिँ उहाँको बुकबाट चाहिँ यो लिएको थिएँ। यहाँ चाहिँ भनेको छ करप्सन हुन्छ, मोनोपोली हुन्छ हैन। अनि करप्सनमा चाहिँ मोनोपोली र के छ डिस्क्रिप्सन हुन्छ तर ट्रान्सप्यारेन्सी हुँदैन भनेर चाहिँ भनेको छ। यहाँ भनेको मोनोपोली र के अरे डिस्क्रिप्सन हुन्छ तर यहाँनिर मोनोपोली के अरे ट्रान्सप्यारेन्सी हुँदैन भनेर भनेको छ। यो चाहिँ मैले कुशल नेउपाने सरको बुकबाट हेरेको है। अनि संसारभर नै राजस्व प्रशासन, विकास प्रशासन, प्रहरी प्रशासन तथा न्याय प्रशासनमा भ्रष्टाचार बढी मात्रामा हुने क्षेत्र हुन्। भ्रष्टाचारका कारण सार्वजनिक नैतिकता, संस्थागत आचरण र सार्वजनिक विश्वास भताभुङ्ग हुन जान्छ भनेर भनेको छ। यता जे कुरा लेखिदिएको छ, यतापट्टि यिनी जे कुरा लेख्दा छ त्यसैलाई बुदागत रूपमा के अरे अलि के अरे थोरै लामो गरेर लेखिदिएको मात्रै हो। तपाईँहरूलाई यसमा समस्या छैन। यसमा छन् महत्त्वपूर्ण कुराहरू। यसमा पनि त्यही नै कुरा भनिदिएको छ। फेरि तपाईँहरू अब फेरि यता फेरि अर्को कुरा हो भनेर भन्नु होला, तर लेख्ने तरिका शैली मात्रै फरक गरिदिएको छु मैले, अरू सबै उही नै छ। के भनेको छ, सार्वजनिक पदमा रहेका व्यक्तिले जानी जानी आफ्नो मनसायपूर्वक दृश्य एवं अदृश्य रूपमा आफ्नो स्वार्थपूर्तिका लागि आफूलाई प्राप्त भएको अधिकारको दुरुपयोग गरी फाइदा लिनुलाई हामी भ्रष्टाचार भन्छौँ भनेको छ हैन। यसमा तीनवटा कुरा गरिदिएको छ। एउटा त सार्वजनिक पदमा रहेको व्यक्तिले भनेर भनेको छ, एउटा सार्वजनिक पदमा रहेको व्यक्तिले, सुन्नुहोस् है, एउटा कुरा त्यो भन्यो। अर्को कुरो के भन्यो, जानी जानी अथवा आफ्नो मनसायपूर्वक भनेको छ। जानी जानी अथवा मनसायपूर्वक अथवा आफ्नो स्वार्थपूर्तिका लागि भनेको छ। ती दुईटा कुरा भयो। अनि अर्को के छ, आफूलाई प्राप्त अख्तियार अथवा अधिकारको दुरुपयोग गरी फाइदा लिने कार्य भनेको छ। हो, यस्तो तीनटा तरिकाले तीनवटा शब्दले तपाईँहरू बुझ्न सक्नुहुन्छ। भ्रष्टाचार सामाजिक रोग हो, यसलाई व्हाइट कलर क्राइम भनिन्छ। अब व्हाइट कलर क्राइम भनेको सेतो कलर भएकोले सेतो कलर भएको व्यक्तिले गर्ने क्राइम भन्न खोजेको होइन। फेरि यो व्हाइट कलर क्राइम भनेको के हो त, उच्च व्यक्तित्व या त सम्मानित व्यक्तित्व, सम्मानित पदमा रहेको व्यक्तित्वले क्राइम गर्छ हैन भने त्यसलाई हामी व्हाइट कलर क्राइम भन्छौँ। यस्तो तरिकाले तपाईँले बुझ्नुपर्छ फेरि हैन। अनि के छ, भ्रष्टाचारका कारण नीतिगत, राजनीतिक कारण, आर्थिक कारण अनि सामाजिक कारण र व्यावसायिक व्यवस्थापकीय कारणहरू आदि पर्छन् भनेको छ। अनि के छ, भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 दफा 1 र 2 मा प्रारम्भ अनि परिच्छेद 2 मा 3 देखि 14 सम्म चाहिँ भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्थाहरू गरिदिएको छ भनेको छ। परिच्छेद 1 तपाईँले धेरै जसो याद गरिदिनु पर्दैन, परिच्छेद 2 चाहिँ तपाईँले याद गरेकै हुनुपर्छ, जसमा चाहिँ के भनेको छ, भ्रष्टाचारको कसुर र सजायसँग सम्बन्धित व्यवस्थाहरू गरिदिएको छ। अनि यो भ्रष्टाचार निवारण ऐन 2059 बनाइनका उद्देश्यहरू, अभिप्रायहरू के के छन् भनेर तपाईँहरूलाई अब कतै क्वेसन सोध्दैला होइन। यसको बारेमा मैले पछाडि पनि राखिदिएको छु जस्तो चाहिँ लाग्छ होइन। यो अभिप्राय के थियो त, यो बनाउनुको उद्देश्य के छ त भनेर मैले तपाईँहरूलाई यहाँ राखिदिएको छु। सर्वसाधारणको सुख शान्ति र आर्थिक हित कायम राख्ने होइन, के अरे सर्वसाधारणको सुख शान्ति तथा आर्थिक हित कायम राख्ने, समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्ने अनि भ्रष्टाचार निवारणको सम्बन्धमा समयानुकूल कानुनी व्यवस्था गर्ने चाहिँ यसको मुख्य उद्देश्य चाहिँ रहेको छ। यो निवारण गर्नुको उद्देश्य मैले पछाडि पनि राखिदिएको छु जहाँसम्म मलाई लाग्छ। यदि नराखिदिएको भए पनि उद्देश्य भन्नु र अभिप्राय भन्नु एउटै हो, तपाईँहरू ध्यान दिएर लेख्नुहोला। अब यहाँ भ्रष्टाचारका कारणहरू मैले राखिदिएको छु होइन। म एकैचोटि जुम गरेर सबैसँगै देखाउँछु तपाईँहरूलाई, अब म किनभने सजिलो हुन्छ कि। भ्रष्टाचारका कारणहरू भनेको छ सबैभन्दा पहिला त नीतिगत कारणहरू के छ त, नीतिगत कारणहरू के छ त, भ्रष्टाचार हुनुको नीतिगत कारणहरू के छ त? सबैभन्दा पहिला निजी क्षेत्र वा तथा गैर सरकारी क्षेत्रको भ्रष्टाचार नियन्त्रण गर्न कानुन र निकायको अभाव छ होइन। निजी तथा गैर सरकारी संस्थाहरू छन्, तिनीहरूबाट हुने भ्रष्टाचारहरूलाई चाहिँ के गरेर न्यूनीकरण गर्ने भन्ने चाहिँ खासै त्यति राम्रो कानुनी व्यवस्था छैन र त्यसमा चाहिँ निकायहरूको व्यवस्था चाहिँ गरिदिएको छैन। साथै अर्को हामीलाई भनेको छ मन्त्री परिषदका नीतिगत निर्णयहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ छानबिन गर्न सक्दैन, पाउँदैन होइन। मन्त्री परिषदका नीतिगत निर्णयहरू चाहिँ छानबिन गर्न पाउँदैन, यो एउटा कारण भयो। अनि नीति तथा कानुनलाई समयानुकूल परिमार्जन नगरिनु र भएको कानुनलाई सही तरिकाले सदुपयोग नहुनु भनेर भनेको छ होइन। हाम्रो अहिले पनि भ्रष्टाचार निवारण ऐन 2059 नै कार्यान्वयन छ, हालाकि यो बिचबिचमा संशोधन भएको छ, तर पनि हाम्रो चाहिँ पुरानै कानुन अहिलेसम्म लागू भएको छ। हाम्रो चाहिँ नयाँ राजनैतिक परिवेश आइसकेको छ, भित्रिसकेको छ होइन, नयाँ राजनैतिक परिवेश भित्रिसकेको छ त्यसमा, अनि संविधान नयाँ बनिसकेको छ, तर ऐन चाहिँ हाम्रो अपडेट भयो, के अरे नयाँ ऐन चाहिँ बनेको छैन। अनि राजनीतिक कारणको कुरा गर्दा छ, असल राजनीतिक संस्कारको अभाव र कमजोर लोकतान्त्रिक अभ्यासका कारणले गर्दा भ्रष्टाचारहरू मौलाइरहेको छ। अनि खर्चिलो निर्वाचन प्रणाली एवं राजनैतिक दलको के अरे अपारदर्शी आय र व्ययको कुरा छ। हामी निजामती कर्मचारीहरूलाई चाहिँ निजामती कर्मचारीहरूको चाहिँ पारदर्शी गरिदिएको छ होइन, पारदर्शी गर्नुपर्ने छ, के भन्छ त्यो सम्पत्तिहरू पारदर्शी राख्नुपर्छ, हामीले अपडेट गर्नुपर्छ हाम्रो सम्पत्ति के कति छ भनेर। तर पनि हाम्रो चाहिँ राजनैतिक दलहरूको चाहिँ आय व्ययमा चाहिँ पारदर्शिता कायम गरिदिएको छैन, जस कारणले गर्दा भ्रष्टाचारले तीव्रता पाएको छ। अनि अपारदर्शी राजनीतिक नियुक्ति छ, राजनीतिक रूपमा नियुक्ति गर्दाखेरि पारदर्शिता कायम गरिएको हुँदैन होइन। अनि भ्रष्टाचारलाई राजनीतिक संरक्षण गरेको भएको पाइन्छ, राजनीतिक रूपमा भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गरेको पाइन्छ, जस कारणले गर्दा हाम्रो चाहिँ भ्रष्टाचार मौलाइरहेको छ। अनि आर्थिक कारणहरू पनि छ होइन। आर्थिक कारणमा त तपाईँलाई थाहा छ, महँगो जीवनशैली जिउने एवं धन कमाउने लालच बढ्ने हो भने चाहिँ भ्रष्टाचार हुन्छ। कर्मचारीको तलब भत्ता तथा पारिश्रमिक पनि अलिक कम नै छ नेपालको सन्दर्भमा हेर्नुपर्दा होइन। पैसा नै सबथोक देख्ने प्रवृत्तिको वृद्धि विकास हुनु छ होइन। जस्तो कि अब तपाईँलाई यहाँनिर यसमा तपाईँलाई थाहा होला, अब केही चाहिँ बाध्यकारी कारणहरू पनि हुन्छ, जस्तो कि काठमाडौँको ठाउँमा खरिदार बनेर जान्छ भने त्यो व्यक्तिलाई चाहिँ खानै बस्नै पुग्दैन, हो त्यस्तो त्यस्तो कारणहरू छ। त्यस्तो अवस्थामा चाहिँ केही भत्ताहरूको व्यवस्था या त सहरी भत्ता अनि दुर्गम ठाउँहरूमा बस्नलाई दुर्गम भत्ता हुनु पर्यो होइन। अनि आफ्नो घरतिर जति सक्यो कर्मचारीहरूलाई आफ्नो घर नजिकको ठाउँमा चाहिँ सरुवा गर्ने व्यवस्था गर्नु पर्यो। त्यस्तो यस्तो व्यवस्थाहरू नभएका कारणले गर्दा भ्रष्टाचारले मौलाइरहेको छ। बाँकी कारणहरू यहाँ राखिदिएको छु। सामाजिक कारण भनेको छ होइन, भट्किलो सामाजिक के अरे सामाजिक भनेको छ। भट्किलो समाज भनेको छ कस्तो भनेपछि भट्काउने प्रवृत्ति के होइन। त्यसले त जागिर खान्छ अरे, तल पनि ऋण छ ऋण छ भन्छ होइन। होइन, तेल त सरकारी जागिर खाछ होइन, सरकारी जागिर खाएर पनि त्यसको त के भन्छ त्यसलाई चाहिँ औषधि गर्ने पैसा पुग्दैन भन्छ, जतिखेर पनि पैसा पैसा भन्छ, च्यातिएर को कोबाट हिँडेको छ होइन, फुटेको मोबाइल समातेको छ, हो यस्तो यस्तो समाज के भट्किलो समाज संस्कृति र धार्मिक रीतिरिवाजको कारणले गर्दा। अनि धन हुनेलाई समाजमा इज्जत बढ्ने प्रतिष्ठा के अरे पद्धति के अरे प्रवृत्ति भनेको छ, यो चाहिँ पक्कै पनि हो। अनि भ्रष्टाचारलाई समाजले बहिष्कार गर्न नसक्नु भनेको छ, थाहा भई थाहा भए पनि हामी बहिष्कार गर्न सकिरहेका छैनौँ। र भ्रष्टाचार विरुद्ध कसैले बोल्छ भने त्यसको संरक्षणको जिम्मा पनि सरकारले लिएको छैन त। समस्या त हाम्रो त्यहाँ पनि छ नि, एउटा मात्रै समस्या हो र यहाँ त समस्या धेरै छ त। के भ्रष्टाचारलाई चाहिँ भ्रष्टाचारीलाई उ गर्ने पनि यहाँनिर राम्रोसँग गरिदिएको छैन कि भ्रष्टाचारलाई सम्मान मतलब भ्रष्टाचारी विरुद्ध आवाज उठाउनेको संरक्षणको ग्यारेन्टी पनि यहाँ दिएको छैन नि त, हो त्यो पनि नीतिगत कमजोरी हुनसक्छ। अनि व्यवस्थापकीय कारण छ, अपारदर्शी निर्णय प्रक्रिया, सार्वजनिक खरिद तथा निर्णय प्रक्रियामा अनियमितता, अनि अधिकारको केन्द्रीकरण, उत्तरदायित्व र जवाबदेहिताको कमी भनेको छ। अनि नातावाद, किर्तावाद अनि चाकडी प्रथा अझै पनि कायम छ, यस्तो कारण भयो। अनि अन्य प्रणाली छ, न्याय प्रणाली ढिलो न्यायिक निर्णयमा एकरूपता नआउनु भनेको छ, नीतिगत समन्वयको कमी भनेको छ, निरोधात्मक र उपचारात्मक तथा प्रवर्धनात्मक राजनैतिक प्रभावकारी कार्यान्वयन नहुनु भनेर भनेको छ हैन। रणनीति हो, राजनीति भनेको छु, रणनीतिको प्रभावकारी कार्यान्वयन नहुनुका कारणले गर्दा भ्रष्टाचारहरू मौलाइरहेको छ। अब भ्रष्टाचार नियन्त्रणका उपायहरूलाई हामी तीन तरिकाले हेर्छौँ, के अरे निरोधात्मक, उपचारात्मक अनि प्रवर्धनात्मक भनेर हामी हेर्छौँ हैन। अब हामी हेर्छौँ, सबैभन्दा पहिला त भ्रष्टाचार नियन्त्रणको उपायको कुरा गर्दा निरोधात्मक उपायको हामी कुरा गर्छौँ हैन। भ्रष्टाचारका निरोधात्मक उपायहरू के के छन् त? सबैभन्दा पहिला पारदर्शी शासन प्रणालीको विकास गर्नु पर्यो। शासन प्रणालीलाई पारदर्शी, जवाबदेही र उत्तरदायी बनाउनु पर्यो। अनि कठोर र अनि स्पष्ट कानुनी प्रावधानहरूको विकास गर्नु पर्यो। अनि अन्तरिम नियन्त्रण प्रणालीको के छ सुदृढीकरण गर्ने के अरे व्यवस्थाहरू गर्नु पर्यो। अनि प्रशासनिक प्रक्रियालाई सरलीकरण गरी भ्रष्टाचारका अवसरहरूलाई घटाउनु पर्यो भनेर भनेको छ। समग्रमा सुशासनका आयामहरू हुन्छन्, सुशासनका तत्त्वहरू हुन्छन्, सुशासनका क्षेत्रहरू हुन्छन्, त्यसलाई चाहिँ वृद्धि गर्नु पर्यो भन्न खोजेँ यसमा। अब प्रवर्धनात्मक उपाय छ, नैतिक शिक्षा तथा जनचेतनाका कार्यक्रमहरूमा जोड दिनु पर्यो, शून्य सहनशीलताको नीति अवलम्बन गर्नु पर्यो, अनि इमान्दार नैतिकवान कर्मचारीलाई सकारात्मक प्रोत्साहन चाहिँ गर्नु पर्यो हैन। अब इमान्दार कर्मचारीहरूलाई त काम गरिखाने, अब गरिखान सक्ने नै अवस्था छैन कुनै ठाउँहरूमा त हैन। त्यस्तो ठाउँमा अब इमान्दार कर्मचारी छ भने त्यसलाई चाहिँ प्रोत्साहन गर्नु परेको, तर त्यो प्रोत्साहन पनि गरिँदैन, जस कारणले गर्दा सबै भ्रष्टाचारतिर मौलाउने कामहरू गरिन्छ। अनि यो निरोधात्मक उपायमा चाहिँ तपाईँले एउटा ऊ पनि थप्न सक्नुहुन्छ। यदि भ्रष्टाचारको विरुद्धमा बोल्नेलाई चाहिँ, भ्रष्टाचारको विरुद्धमा काम गर्नेलाई चाहिँ सुरक्षाको व्यवस्था पनि गरिदिनुपर्छ। अनि उपचारात्मक उपाय भनेको छ, उपचारात्मक उपाय भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ कारबाही गर्ने तरिकाले हैन। के छ, भ्रष्टाचारजन्य कसुरलाई कानुनी दायरामा ल्याई सजाय गर्ने भनेको छ। अनि अनुशासन सम्बन्धी प्रक्रियालाई आधुनिक र प्रविधि मैत्री बनाउने भनेको छ। अनि भ्रष्टाचारको सम्बन्धमा हुने कारबाहीलाई प्रभावकारी बनाउने भनेको छ। अनि भ्रष्टाचारिता नियन्त्रणमा संलग्न हुने निकायको सक्षमता अभिवृद्धि गर्ने भनेको छ। भ्रष्टाचारलाई कडा कारबाही गरी भ्रष्टाचारजन्य कार्यलाई निरुत्साहित गर्ने भनेको छ। अनि भ्रष्टाचारबाट कमाएको अवैध सम्पत्ति फिर्ता गर्ने प्रावधान चाहिँ हुनुपर्छ। यस्तो तरिकाले चाहिँ हामी भ्रष्टाचारको नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ राखिदिएको छु। तपाईँहरू सर हेर्नुहोला, बुझ्न नसकिने कुराहरू केही छैन। मैले यसमा बुझाउनु पर्ने कुराहरू त्यति धेरै छैन। अनि भ्रष्टाचारको प्रभावको कुराहरू गर्दैछ। भ्रष्टाचारले के कस्तो प्रभाव पर्छ त म तपाईँलाई सबै एकैचोटि देखाउँछु है। अब भ्रष्टाचारको प्रभावको हामी कुरा गरौँ होइन। सबैभन्दा पहिला त राजनीतिक प्रभाव पर्छ, जसमा चाहिँ राजनीतिक भ्रष्टाचारको पकड जम्छ, निर्वाचन प्रणाली खर्चिलो बन्न जान्छ, राजनीतिज्ञहरू विस्थापित हुने, राजनैतिक अस्थिरता बढ्ने, राजनीतिक दल कमजोर हुने अनि दलीय अनुशासन छिन हुने चाहिँ आदि प्रभावहरू चाहिँ पर्छ राजनीतिमा। अब समाजमा पनि त प्रभाव पर्ने भयो भ्रष्टाचारले, के प्रभाव पर्छ त त्यो कुराहरू पनि मैले राखिदिएको छु। सामाजिक अविश्वास र भेदभाव बढ्ने, जनसाधारण के निराशापन के अरे जनसाधारणमा निराशापन हुने, अनि अरू के छ, नैतिकता तथा आचरणमा ह्रास आउने, सुरक्षा के अरे असुरक्षा बढ्ने, सामाजिक द्वेष तथा अशान्तिको वातावरण सिर्जना हुने आदि कुराहरू यसमा गर्दछ। अनि प्रशासनिक प्रभाव पनि हुन्छ, कर्मचारी तन्त्र तानाशाह हुन सक्छ, असमक्षता बढ्न सक्छ, ऐन कानुनको कार्यान्वयन नहुने, सेवा प्रवाहमा समस्या हुने, सेवा सुविधामा कमी आउने, सेवा प्रवाह कमजोर हुने अनि प्रशासनिक गुणस्तरमा ह्रास आउने आदि कुराहरू चाहिँ सामाजिक प्रशासनिक प्रभावमा पर्छन्। अनि अर्थतन्त्रमा सबैभन्दा बढी प्रभाव पर्ने भनेको त अर्थतन्त्रमा नै हो। राजस्व छली बढ्ने र चुहावट हुने, बजारमा अस्वस्थ प्रतिस्पर्धा को जन्म हुने, आन्तरिक तथा वैदेशिक लगानीमा कमी आउने गर्छ, अनि बजेटको दुरुपयोग हुने, व्यापार व्यवसायको जोखिम हुने, अनि के छ भूमिगत अर्थव्यवस्था हाबी हुने हैन, अनि हुने र के अरे हुने र नहुने बीच खाडल बढ्ने, अनि उद्यमी व्यापारको मनोबल गिर्ने, अनि गरिबी बढ्ने, अनि पुँजी पलायनको समस्या चाहिँ हुनसक्छ भनेको छ। अनि आर्थिक क्षेत्रमा पर्ने प्रभाव, दाता टाढिने, राष्ट्रको छवि धमिलो र बिग्रिने, अनि व्यापार व्यवसायमा लगानी गर्ने विदेशी लगानीकर्ताहरू प्रभावित हुने आदि चाहिँ हाम्रो प्रभाव पर्ने रहेछ। जम्मा जम्मी चार ठाउँमा हाम्रो पाँच ठाउँमा हाम्रो प्रभाव पर्ने रहेछ भ्रष्टाचारले, मुख्यतया राजनीतिक, सामाजिक, प्रशासनिक, अर्थतन्त्रमा अनि के छ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ प्रभाव पर्ने रहेछ। अब हामी अगाडि बढ्छौँ। अगाडि के छ, भ्रष्टाचार नियन्त्रणमा बहुपक्षीय भूमिका भनेर भनेको छ। भ्रष्टाचार नियन्त्रणमा चाहिँ हाम्रो तीन तहको भूमिका सबैभन्दा बढी हुन्छ। एउटा त सरकारकै भूमिका हुने भयो, एउटा समाजको, एउटा हामी व्यक्तिगत रूपमा चाहिँ हामी हेर्न सक्छौँ। अब यसमा के लेखिदिएको छ त्यो कुरालाई हामी हेरौँ। नागरिक समाज अनि निजी क्षेत्र भनेर भनेको छ। व्यक्तिगत रूपमा तथा निजी क्षेत्रहरूले चाहिँ भ्रष्टाचार नियन्त्रणमा के कस्तो भूमिकाहरू, कसले कस्तो भूमिका खेल्नुपर्छ भनेर भनेको छ। सबैभन्दा पहिले त सरकारको भूमिका हेरौँ। पानी पिन्छु। ओके, सो सरकारी क्षेत्रको भूमिका हामी हेर्छौँ। सबैभन्दा पहिले त ऐन कानुन बनाउने र सोको व्यवस्था र मर्म अनुशासन के अरे अनुशासन मर्म अनुसार शासन गर्ने हो। यो अनुशासन गर्ने भनेको छ है। यहाँनिर तपाईँले ध्यान दिनु होला। ऐन बनाउने, ऐन कानुन बनाउने, सोको व्यवस्था र त्यसको मर्म अनुसार शासन गर्ने, अनि संस्थाको दक्षता र क्षमतामा अभिवृद्धि गर्ने, अनि सहकार्य र समन्वयमा जोड दिने, अनुगमन, मूल्याङ्कन र अनुसन्धानको कार्यलाई प्रभावकारी बनाउने, विद्युतीय शासनमा जोड दिने, अनि प्रशासनिक बिचौलिया नियन्त्रण गर्ने भनेर भनेको छ। सो यति कुरा चाहिँ हाम्रो सरकारी क्षेत्रमा गर्न सक्नुहुन्छ र तपाईँ आफै पनि लेख्न सक्नुहुन्छ। यसमा भएका कुराहरू लेखे पास हुने नत्र नहुने भन्ने हुँदैन। यसमा तपाईँहरूले आफ्नो तरिकाले मजासँग मिलाएर लेख्न सक्नुहुन्छ। अब नागरिक समाजको के कस्तो भूमिका रहन्छ? भ्रष्टाचार विरुद्ध सामाजिक जागरण अभियान चलाउने, भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गर्ने, निगरानी र खबरदारी गर्ने आदि कामहरू चाहिँ गर्न सकिन्छ। अब निजी क्षेत्रको कुरा गर्दा नियम कानुनको पालना गर्ने, व्यावसायिक मर्यादा कायम गर्ने, वित्तीय अनुशासन राख्ने, अनौपचारिक अर्थतन्त्रलाई निरुत्साहन गर्न सहयोग गर्ने, नियमअनुसार राजस्व तिर्ने अनि राजस्व छलीलाई निरुत्साहन गर्ने, अनुगमन, मूल्याङ्कन तथा अनुसन्धानको कार्यमा सहयोग गर्ने आदि काम चाहिँ गर्नुपर्ने हुन्छ। कसले? निजी क्षेत्रमा। यो भयो निजी क्षेत्रको कुरा, हैन। अब भ्रष्टाचारमा चाहिँ हाम्रो निजी क्षेत्रको कुराहरू पनि हामीले गऱ्यौँ। अब तपाईँ चाहिँ अब व्यक्तिगत रूपमा पनि भन्न सक्नुहुन्छ, हैन। भ्रष्टाचार कसैले गरेको थाहा पाएमा उजुरी गर्नेको कुराहरू भयो, हैन। अनि भ्रष्टाचारलाई चाहिँ शून्य सहनशीलतामा लिने आदि कुराहरू हामी व्यक्तिगत रूपमा पनि गर्न सक्छौँ, अथवा विद्यालय स्तर तथा शिक्षाका क्षेत्रहरूलाई पनि लिन सक्छौँ। शिक्षाका क्षेत्रबाट जनचेतना फैलाउने, विद्यार्थीहरूलाई के अरे सानैदेखि भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचारका कुराहरू भ्रष्टाचार नगर्ने कुराहरू सिकाउने, हैन, आदि अनि हामी चाहिँ कार्यक्रम के अरे अनि संस्थागत व्यवस्थाहरू लगायतका तपाईँ विभिन्न बहुपक्षीय भूमिकाहरूमा चाहिँ जे पनि लेख्न सक्नुहुन्छ। नागरिकको भूमिका पनि भनिन्छ, कानुनको पालना गर्ने, घुस लिने र दिने काम नगर्ने, कर तिर्ने आदि कुराहरू भनिरहेको छ। यस्ता यस्ता कुराहरू तपाईँहरूले लेख्नुभयो भने तपाईँहरूको एन्सर मिलिहाल्छ, भइहाल्छ। अब हाम्रो सोह्रौँ योजनाले चाहिँ भ्रष्टाचारलाई के कस्तो रूपमा हेर्छ भनेर भनेको छ, होइन। सोह्रौँ योजनामा भ्रष्टाचार नियन्त्रण सम्बन्धी रणनीति र प्रमुख कार्यक्रमहरू भनेको छ। सबैभन्दा पहिले त रूपान्तरणकारी रणनीति भनेको छ, वित्तीय तथा प्रशासनिक सुशासन प्रवर्धन गर्ने अनि नैतिकता र सदाचारको प्रवर्धन गर्ने। अनि प्रमुख कार्यक्रम भनेको छ वित्तीय एवं प्रशासनिक सुशासन प्रवर्धन गर्ने, नैतिकता र सदाचारिताको प्रवर्धन गर्ने कार्यक्रमहरू भनेको छ। हो, यो कुराहरू तपाईँले यो सोह्रौँ योजनामा भनेका कुराहरू भयो। अब तपाईँहरू रिसोतको परिचय र भ्रष्टाचार निवारण ऐनमा रिसोतको परिभाषा भनेको छ। अब हामी ऐनको कुरा जान्छौँ, होइन। यसमा योभन्दा पनि अरू केही एक्स्ट्रा कुराहरू यहाँ हुनुपर्ने मलाई जहाँसम्म लाग्छ। यो स्लाइडहरू तलमाथि भएको हो कि म एकचोटि हेरिदिन्छु है। एकछिन, यहाँनिर सायद तलमाथि भएको छ कि है जहाँसम्म लाग्छ। अलि माथि हुनुपर्ने हो मलाई जहाँसम्म लाग्छ। यो यहाँ हुनुपर्ने हो, ध्यानै नदिएको मैले। भ्रष्टाचार निवारणमा थपिएका ऐनमा थपिएका विशेषताहरू, सार्वजनिक संस्थाको परिचय हो। ल, यति कुराहरू छ। सो म अब एक दुईवटा टपिक सके भनेर म आजको टपिकमा जान्छु है साथीहरू। के अरे अब चाहिँ म सबैभन्दा पहिले त अब एकछिन यो कुराहरू भयो होइन।
यसलाई चाहिँ यहाँनिर माथि हुनुपर्ने हो। सबैभन्दा पहिला हामीले यो टपिक हेरेर अनि मात्रै उता जान्छौँ नै, यो टपिक हामी हेर्छौँ। यसलाई म थोरै पहिला माथि बनाइदिन्छु। ओके, ठिक छ, अब चाहिँ ठिक छ। यो हामीले चाहिँ अब म अब एनमा छिर्छु होइन, एनका कुराहरू केही कुराहरू म आज गरिदिन्छु अनि किनभने टपिक लामो छ, भोलिको सेसनमा चाहिँ हाम्रो एनको कुराहरू सकिँदैन। सो भ्रष्टाचार निवारण ऐनको बारेमा चाहिँ म तपाईँलाई सबैभन्दा पहिला त अब यसको उद्देश्यहरूको कुरा गरौँ होइन। अभिप्रिय र उद्देश्य भन्नु एउटै हो, त्यही भएर मैले तपाईँलाई चाहिँ अब एनको कुरा एनमा चाहिँ म प्रवेश गर्दैछु है। सो एनमा प्रवेश गर्दैछु। अब एनको म परिचय गरिदिन्छु, यहाँनिर लेख्दा छ हेर्नुहोस्, भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 को दफा 1 र 2 मा चाहिँ प्रारम्भिक र परिच्छेद 2 र को दफा परिच्छेद 2 को दफा 3 देखि 24 सम्म चाहिँ भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था गरिदिएको छ भनेर भनेको छु। अनि चाहिँ थप कुराहरू म तपाईँलाई यहाँनिर देखाइदिन्छु। भ्रष्टाचार निवारण ऐन 2059 बनाउनुको उद्देश्य के छ, सबैभन्दा पहिले उद्देश्य जान्नु पर्यो। यसको लागि तपाईँ कहाँ जानुहुन्छ? भ्रष्टाचार निवारण ऐनको तपाईँहरू प्रस्तावनामा जानुहुन्छ। अनि सर्वसाधारणको सुख शान्ति र आर्थिक हित कायम गर्ने, अनि सामाजिक आर्थिक अनुशासन, नैतिक र सदाचार कायम गर्ने, अनि अरू के छ, भ्रष्टाचार निवारण सम्बन्धमा समयानुकूल कानुनी व्यवस्था गर्ने चाहिँ यसको उद्देश्य रहेको छ हैन। अब म तल जान्छु फेरि। उद्देश्यहरू मैले तपाईँलाई माथि भनिदिइसकेको छु, सो तपाईँहरूलाई चाहिँ यहाँनिर गएर आफै हेर्नुपर्ने हुन्छ। अब हामी यसको विशेषताको कुरा गर्छौँ, ऐनको विशेषता के कस्तो छ भनेर हैन। भ्रष्टाचार निवारण ऐन 2059 को विशेषताहरूको कुरा हामी गर्छौँ। अब यसको विशेषताको कुरा गर्नुहुन्छ भने सबैभन्दा म सबैसँगै देखाउँछु किनभने यहाँ अक्षर सानो छ। सरी साथीहरू, सोले तनाव बनाइरहेछ। ओके, सो सबैभन्दा पहिला त यो भ्रष्टाचार निवारण ऐनका विशेषताहरूको बारेमा हामी कुरा गर्छौँ। सर्वसाधारणको सुख शान्ति र आर्थिक हितका निमित्त समाजमा आर्थिक अनुशासन, नैतिक र सदाचार कायम राख्नको लागि यसको निर्माण गरिएको हो। यसमा चाहिँ 8वटा परिच्छेद र 65वटा दफाहरू रहेका छन्। विशेषताहरूको कुरा गरिरहेको छु। कसुर र सजायको व्यवस्था गरेको छ यसमा हैन। कमिसन लिनेलाई सजायको व्यवस्था गरिदिएको छ। राजस्व चुहावट गर्ने राष्ट्र सेवकलाई सजायको व्यवस्था, गैरकानुनी लाभ वा हानि पुर्याउने बदनियतीले काम गर्नेलाई सजायको व्यवस्था, झुटा विवरण दिनेलाई सजायको व्यवस्था, गलत प्रतिवेदन दिनेलाई सजायको व्यवस्था, सङ्गठनबाट भएको कसुरमा मुख्य भई काम गर्नेलाई कसुर गरेको मानिने व्यवस्था, राहदानी जारी नगर्ने वा रोक्का गर्न सक्ने व्यवस्था, अनि भ्रष्टाचार अनुसन्धान अभियुक्तलाई स्थान छोड्न बन्देज गर्न सक्ने व्यवस्थाहरू छ। अवकाश प्राप्त व्यक्ति उप मुद्दा चलाउन सकिने व्यवस्था, विदेशको सम्पत्ति रोक्का गर्न सक्ने व्यवस्था, अनि रिसवत दान अनि के दातव्य, उपहार, चन्दा आदि लिनेलाई के छ सजायको व्यवस्था, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रण भएको कम्पनी, बैङ्क वा समिति, संस्थान, प्राधिकरण, निगम अनि के छ प्रतिष्ठान जस्ता सङ्गठित संस्थामा यसको ऐनको दायरामा पर्ने कुराहरू गर्दछ। कसुर गर्नेलाई कसुरको गम्भीरता, व्यक्तिगत नियति, व्यक्तिको नियति, योग्यता, अहोदा र हैसियतको समेतको आधारमा सजाय गर्ने व्यवस्थाहरू गर्दछ। भ्रष्टाचारजन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न, भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्न प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेखमा राष्ट्रिय सतर्कता केन्द्र रहने व्यवस्था चाहिँ आदि गर्दछ हाम्रो केसले। यो भ्रष्टाचार निवारण ऐनले चाहिँ को विशेषताहरूको बारेमा हामीले कुरा गऱ्यौँ। अब हामी अगाडि बढ्छौँ। रिसौदको परिचय र भ्रष्टाचार निवारण ऐनमा रिसौदको परिभाषा गर्दछ। अनि के छ त, सार्वजनिक पद धारणा गरेका व्यक्तिले कुनै पनि अवैध वा गैरकानुनी रूपमा काम गरे बापत लिने अवैध लाभलाई रिसौद भनिन्छ। रिसौद भ्रष्टाचारको एक प्रमुख आधार हो जसलाई घुसका नामले समेत चिनिन्छ भनेर भनेको छ। कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिले अवैध वा गैरकानुनी काम गरे बापत लिइने अवैध लाभलाई चाहिँ हामी के भन्छौँ, रिसौद भनेर चिन्छौँ। अनि अरू छ, अवैध लाभ लिनेको लागि लिने दिने गरी लिने के अरे लिने दिने गरिने रिसौदमा प्रभावित कार्य र गोप्य व्यवहारहरू हुन्छन्। सरकारी कार्यालयमा गैरकानुनी काम गराउने वा छिटो गराउन लेनदेन गर्नु, अनि व्यापारमा ठेक्का पाउन उपहार दिनु, परीक्षामा परिणाम सुधार गर्न शिक्षक वा परीक्षा अधिकारीलाई घुस दिनु आदि सबै रिसोतका उदाहरणहरूमा पर्छन्। अनि सार्वजनिक निकायमा रहेका व्यक्ति वा पदाधिकारीहरूले आफ्नो दायित्व तथा कर्तव्य पुरा गर्दा बखत आफ्नो के छ दायित्व तथा कर्तव्यलाई प्रभाव पार्ने गरी व्यक्तिगत फाइदाको लागि लिएको नगद वा वस्तुलाई नै हामी रिसोत हो भनेर भनेको छ। अब यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 को खमा चाहिँ रिसोतको परिभाषा गरिदिएको छ। यसमा चाहिँ के भनेको छ, नगदी, जिन्सी वा अन्य कुनै किसिमको लाभ वा सुविधालाई सम्झिनुपर्छ र सो शब्दले घुस समेतलाई जनाउँछ भनी उल्लेख गरिदिएको छ। रिसोत लिने दिनेलाई सजाय हुने व्यवस्था चाहिँ गरिदिएको छ। रिसौतले गर्दा प्रशासनिक कार्यक्षमता, निष्पक्षता घट्ने अनि सामाजिक न्यायमा असर पर्ने, मुलुकको आर्थिक विकासमा अवरोध ल्याउने अनि सरकारी कार्यप्रति नागरिकको विश्वास घट्ने र नकारात्मक प्रभाव देखिने आदि प्रभावहरू पर्छन्, नकारात्मक प्रभावहरू चाहिँ पर्छन्। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिचय भनेको छ, यो पनि यसैसँग सम्बन्धित विषयवस्तु हो, सो मैले यही नै राखिदिएँ। सबैभन्दा पहिला सार्वजनिक अधिकारीहरूले अख्तियारको दुरुपयोग गरेमा अनुसन्धान गरी कानुनको दायरामा ल्याउने, भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा संवैधानिक कार्य गर्ने संवैधानिक निकायलाई हामी के भन्छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्छौँ। अब तपाईँले यसलाई सजिलो भाषामा बुझ्नुहुन्छ भनेपछि के भनेर बुझ्नुहुन्छ, अख्तियार प्राप्त अधिकारीले आफ्नो अख्तियारको दुरुपयोग गर्छ र सो अनुसार लाभ लिएको विषयमा परेका उजुरीहरूको छानबिन गरी उचित कारबाहीको लागि विशेष अदालतमा निवेदन दिने सम्मको कार्य गर्ने स्वतन्त्र संवैधानिक निकायलाई हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर चिन्छौँ भनेर तपाईँले यस्तो तरिकाले परिभाषित गर्न सक्नुहुन्छ। नेपालको संवैधानिक निकाय र विक्रम सम्वत 2032 सालमा स्थापित अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो भनेर चाहिँ एउटा संवैधानिक निकाय हो। अनि नेपालको अधिराज्यको कानुन 2074 ले चाहिँ 7450 चाहिँ संवैधानिक मान्यता प्राप्त गरेको हो यसले। अनि नेपालको वर्तमान संविधानको भाग 21 को धारा 38 र 39 मा चाहिँ यसको व्यवस्था गरिदिएको छ। अब अख्तियार दुरुपयोग अनुसन्धानको कार्यमा वा भ्रष्टाचार नियन्त्रणमा यसको भूमिकाहरू के कस्तो छ भनेर भनेको छ। सबैभन्दा पहिला त भ्रष्टाचारको अनुसन्धान गर्ने र प्रमाणहरू सङ्कलन गर्ने, होइन। भ्रष्टाचारको उजुरीहरू पर्छ तथा उजुरी नपरे तापनि भ्रष्टाचारको अनुसन्धान गर्ने र प्रमाण सङ्कलन गर्ने यसको काम रहेको छ। अनि भ्रष्टाचार सम्बन्धी उजुर सङ्कलन गर्ने र छानबिन गर्ने यसको काम रहेको छ। अनि अभियोजन गर्ने र मुद्दा दायर गर्ने काम यसको छ। अनि सार्वजनिक पद धारणा गर्नेको नैतिक आचरणको निगरानी गर्ने यसको काम रहेको छ। भ्रष्टाचार विरुद्ध जागरुकता कार्यक्रमहरू सञ्चालन गर्ने अनि सम्पत्तिको विवरणको शुद्धता जाँच गर्ने अनि भ्रष्टाचार सम्बन्धी नीति नियमको सुधारका लागि नीतिगत सिफारिस गर्ने अनि भ्रष्टाचारको लडाइँका लागि अन्तर्राष्ट्रिय स्तरमा सहकार्य र साझेदारी गर्ने, अनुसन्धान गर्ने वा मुद्दा चलाउने, आफ्नो अधिकारको प्रत्यायोजित गर्न सक्ने आदि कामहरू चाहिँ यसको रहन्छ। आफ्नो काम कारबाहीको वार्षिक प्रतिवेदन पेश गर्ने चाहिँ यसको काम रहेको छ। कसको? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको। सो अब चाहिँ हाम्रो यो अब ऐनको कुराहरू छ, यो ऐनको कुराहरू हामी भोलिको सेसनमा गर्छौँ है साथीहरू। अब हामी ऐनको कुराहरू छ, ऐनको कुराहरू हामी भोलिको सेसनमा गर्छौँ। आजको लागि हामी यति नै गर्छौँ, भेटिनेछौँ अर्को भिडियोमा, होइन। त्यो अब भिडियो सक्नुभन्दा पहिले म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरू चाहिँ अब भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइबहरू के के गर्न सक्नुहुन्छ गर्नुहोला, होइन। किनभने तपाईँहरूले सक्रिय सहभागिता देखाउनु भयो भने मात्रै मलाई ऊर्जा मिल्छ, होइन। अब तपाईँहरू सब्सक्राइब पनि गर्नुहुन्न, महिनामा एक दुईवटा सब्सक्राइबर पनि थपिनुहुन्न, तपाईँहरूको कमेन्ट देखिँदै देखिँदैन भिडियोमा, होइन। अनि लाइक त झन् कुरै छैन, कमेन्ट पनि देखिँदै देखिँदैन। त्यस्तो भयो भने मलाई पनि त भिडियो बनाउन रमाइलो लाग्दैन नि त। सो त्यही भएर चाहिँ प्लिज तपाईँहरूको के कस्तो हुन्छ कमेन्ट प्रतिक्रियाहरू चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि हामी यति नै गर्छौँ, होइन। सो भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।